रास्वपामा त भाँड भैलो भयो भन्दैछन् नि।
महामन्त्री जस्तो जिम्मेवार पार्टी बनाउनु पर्छ भन्ने मान्छेले पूर्ण रूपमा यसरी चाहिँ गलत ढङ्गबाट चाहिँ सम्प्रेषण गर्ने, कार्यकर्ता नेताहरूलाई चाहिँ निराशा बनाउने, थप निराशामाथि निराशा दिएर चाहिँ पार्टी सकाउन खोजिएको हो त। समस्या आइसकेपछि समस्याको समाधान निकाल्ने पनि नेता हुनसक्छ त, समस्यालाई थप समस्या क्रिएट गर्ने नेता हुन सक्दैनन्। त्यसकारण नेतृत्व भन्ने चिज फरक चिज हो नि त। तर एउटा समस्याको समाधान गर्ने बहानामा 10वटा समस्या क्रिएट गर्यो भने त्यो नेता हुन सक्दैन। त्यसकारण अहिलेको राजनीतिक प्रतिवेदनको उहाँलाई हेर्ने हो भने नितान्त व्यक्तिगत निराशावादी दृष्टिकोणबाट चाहिँ उहाँले चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी हो, यो उहाँले चाहिँ प्रस्ताव गरेको प्रतिवेदनमा पनि 19 गते केन्द्रीय समितिमा छलफल हुन्छ, हामी छलफल संवाद गर्छौँ। यो उहाँले राखेको राजनीतिक प्रतिवेदनमा के के कुरा सही छन्, के के कुरा गलत छन् भने ठिक छ, एउटा महामन्त्रीको हैसियतमा उहाँले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। अब त्यसलाई प्रक्रियामा लान्छौँ, केन्द्रीय समितिले त्यसलाई छलफल गर्छ, बुँदागत रूपमा छलफल गरेपछि के के कुराहरू आवश्यक कुरा हो, के के कुरा चाहिँ अनावश्यक कुरा हो, त्यसलाई छाटकाट हुन्छ। पार्टी अहिले पार्टी बन्ने क्रममा छ कि पार्टी पूर्ण भइसकेको अवस्था होइन। पार्टी पूर्ण कहिले हुन्छ? जब पार्टीको पहिलो महाधिवेशन हुन्छ नि, तब मात्र पार्टीले पूर्णता पाउँछ। पार्टी त अहिले अपूर्ण छ त, पार्टीले पूर्णता पाएकै छैन होइन। पार्टी जब नीति र नेतृत्व कुरामा स्पष्ट हुन्छ तब मात्र पार्टी पूर्ण हुन्छ। भनेको त हामीले त अहिले संरचना मात्र बनायौँ, तर त्यो संरचनालाई विचार र नीति र नेतृत्व दिने त प्रायः हामी चाहिँ अब अधिवेशनको प्रक्रियामा जानु पर्यो होइन। त्यही भएर महाधिवेशन छिटोभन्दा छिटो गर्ने, महाधिवेशनबाट गइसकेपछि पार्टीलाई चाहिँ सही ट्र्याकमा लाने। अहिले त के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साझा विचारहरूको सकेन्द्र हो। यहाँ गाजावादीहरू छन्, राजावादीहरू छन्, यहाँ चाहिँ कम्युनिस्ट छन्, यहाँ माओवादीहरू छन्, यहाँ सबै विचारहरूको सकेन्द्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर यसलाई चाहिँ यसरी त फेरि पार्टी चल्दैन। पार्टीलाई चलाउनको निमित्त एउटा विचार दिनु पर्यो, एउटा नीति दिनु पर्यो, एउटा सिद्धान्त दिनु पर्यो नि त। हो, अहिले चाहिँ बाहिर मानिसले भनेको जस्तो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन, विचार हो अहिले नभएकै हो। यो कुरा सत्य स्वीकार्नुपर्छ, हाम्रा नेताहरूले नै स्वीकार्नुपर्छ। फ्याक्ट ठ्याक्कै यो हो, गन्तव्य यो हो भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गति छ तर गन्तव्य छैन। भनेपछि के हो भने गन्तव्यविहीन गतिले के गर्छ त भन्दाखेरि दुर्घटना निम्त्याउँछ। हो, अहिले हामीले गर्न खोजेको कुरा चाहिँ के हो भने पार्टीलाई गन्तव्य दिनु पऱ्यो, गति ठिक छ हाम्रो, अब गन्तव्य चाहिँ स्पष्ट रूपमा गन्तव्य क्लियर भइसकेपछि त्यो गतिले काम गर्छ क्या, त्यो गतिको महत्त्व हुन्छ। आफ्नो व्यक्तिगत स्वार्थ के, यहाँ नितान्त व्यक्तिगत स्वार्थबाट पूर्ण रूपमा निराशावादी, आफूले भनेको कुरा ठिक गर्यो भने, इम्प्लिमेन्ट गर्यो भने ठिक हो, होइन भने सिङ्गो पार्टी नै गलत हो भन्ने तरिकाले चाहिँ यो चाहिँ गैर राजनीतिक चरित्रबाट चाहिँ हाम्रा साथीहरू हिँडिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा शक्ति हो, तर यो शक्तिलाई सन्तुलित, मर्यादित, व्यवस्थित र यसलाई चाहिँ जनताको पक्षमा लान सक्ने अवस्था रहन्छ कि रहँदैन भनेर चाहिँ अहिले चुनौती आएको छ कि यसलाई व्यवस्थित मर्यादित ढङ्गबाट लान सकियो नेपालको आमूल परिवर्तनको एउटा शक्तिशाली शक्ति बन्न सक्छ, होइन भने फेरि के हो त भने यो शक्ति पनि अघि तपाईँले भने जस्तै विलय पनि हुनसक्छ। यो चुनौती त छ त। जनताले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गरेको छ, त्यो जनताले गरेको विश्वासलाई विश्वासघात गर्न दिनुहुन्न।
ओली र प्रचण्ड बीच पनि बालुवाटारमा भेट भयो भन्ने कुरा छ। हिजो अस्ति बेलुका ओली र देउवा बीच पनि भेटवार्ता भयो भन्ने कुरा छ होइन। के खिचडी पाक्दैछ सर यो?
शेरबहादुर देउवा र केपी ओलीको जुन खालको एउटा चाहिँ भेट छ, त्यो भेटले नेपालको राजनीतिलाई अलिक तरङ्गित बनाइदिएको छ। त्योभन्दा अगाडि के हो भने जब चाहिँ यता चाहिँ प्रतीक थापा नक्कली भुटानी शरणार्थीको प्रकरणमा चाहिँ जसरी पक्राउ परे, त्यो पक्राउ लगत्तै त्यसको छानबिन प्रक्रियाहरू भट्टाभट गृहमन्त्रीले अगाडि बढाइरहेका छन्। त्यस कारण उनीहरूलाई के डर छ भने अब चेक एन्ड ब्यालेन्स गर्ने बेला भयो है, अब चेक एन्ड ब्यालेन्स गर्नु भने हामी मिलेनौँ भने अब हाम्रो अस्तित्व पनि सकिनेछ है भनेर चाहिँ यिनीहरू डराएका छन्। यता गिरिबन्धुको विषयमा लगायतका विषयहरूमा चाहिँ सेफ ल्यान्डिङ गर्न खोज्ने र यता नक्कली भुटानी शरणार्थीको प्रकरणमा आफ्नो चाहिँ जीवनसङ्गिनीलाई बचाउन खोज्ने, यो खालको चाहिँ रणनीतिक हिसाबले चाहिँ यो समीकरणलाई चाहिँ परिवर्तन गर्न खोजिएको जस्तो पनि देखिन्छ। यद्यपि
मतलब आरजु देउवालाई बचाउनकै लागि सत्ता फेरबदलको प्रयास भइरहेको हो
होइन, यो अहिलेको समीकरणलाई र यो पछिल्लो राजनीतिक भेटघाटलाई हेर्ने हो भने त्यो देखिन्छ क्या।
यता टिआरसीको कुरा छ, टिआरसीको बदलामा उता गिरिबन्धुको कुरा छ होइन। सबै सहमति, सहकार्य र एकतामा चल्ने देश हो सर, पूर्व देखाएर पश्चिम हान्ने मेसो पो हो कि भन्दैछन्।
होइन, त्यस्तो पनि नहुन सक्ला। तर के हो भने पछिल्लो चरणमा जस्तै केपी ओलीले राजनीतिक रूपमा जसरी चाहिँ एउटा चाहिँ चाल खेलिरहेको छ नि, त्यो चाल चाहिँ गम्भीर चाल छ कि। किन चाल छ भने अहिले उनलाई चाहिँ जसरी पनि प्रधानमन्त्री बन्नु छ।
कहिले प्रचण्डलाई खास भने केपी ओलीले स्वीकारेकै छैनन् के, हेर्ने हो भने पनि प्रचण्डलाई प्रधानमन्त्री उनले स्वीकार्न सकिरहेका छैनन्, त्यो नसकिरहेको अवस्था हो। त्यस कारणले अहिले ऊ आफू कसरी प्रधानमन्त्री हुन सकिन्छ भनेर चाहिँ विभिन्न चाहिँ समीकरणका चाहिँ खेलहरू प्यालाहरू उनले फालिरहेका छन्, प्रक्रियाहरू गरिरहेका छन्। उनलाई तत्काल चाहिँ प्रधानमन्त्री बनाउने हो भने यो सरकारबाट समर्थन फिर्ता लिएर यो सरकार ढाल्न तयार छन् केपी ओली, होइन?
ए, ओली प्रधानमन्त्री बन्ने हो भने यो सर।
ओली प्रधानमन्त्री बन्यो भने यो सरकार ढाल्न तयार छन् केपी ओली।
दर्शकवृन्द नमस्कार, PMP खबर.com को यस श्रृङ्खलामा हामीसँग साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राम्रो हुनुहुन्छ साजन सर?
ठिक छु सर।
अब के रासोपा फुट्न लाग्यो? रासोपामा त भाँड भैलो भयो भन्दैछन् नि। तपाईँको पनि स्ट्याटस देखाएको थिएँ, महामन्त्रीज्यूलाई निकै ठुलो दनक दिनुभएको थियो होइन? तर आम जनताहरूले त महामन्त्रीज्यूले जुन प्रतिवेदन पेस गर्नुभयो त्यो एकदम ठिक हो, महामन्त्रीज्यूको भनाइ चाहिँ 100% ठिक हो भन्ने पनि रहेछन्। केही जनताहरू त्यसमा डिसअग्री पनि गरिरहेछन् होइन? के छ सर, अब रासोपाको के हुन्छ अब?
होइन, सबैभन्दा पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यूले जसरी एउटा राजनीतिक प्रतिवेदन केन्द्रीय समिति र पार्टी सभापतिलाई बुझाउनु भएको छ, त्यो बुझाइएको राजनीतिक प्रतिवेदनमा जुन खालका विशेषताहरू सहितका उहाँले चाहिँ सामाजिक सञ्जालमा जसरी उहाँले सम्प्रेषण गर्नुभयो, एक त त्यो सम्प्रेषण गर्ने प्रक्रिया ठिक थिएन, किन पार्टीको राजनीतिक प्रतिवेदन भन्ने कुरा चाहिँ अलि जिम्मेवार ढङ्गबाट चाहिँ गर्नुपर्ने थियो र त्यसमा उल्लेख गरेका कुराहरू पूर्ण रूपमा चाहिँ अलि प्रतिगमनतिर जाने, फेरि पश्चगमनतिर जाने, यथास्थिति भन्दा पनि अझ पश्चगमनतिर जाने, त्यो ढङ्गबाट चाहिँ आफ्नो नितान्त निराशावादी र व्यक्तिवादी सोचबाट चाहिँ त्यो राजनीतिक प्रतिवेदन लेखिएको देखिएका छ। त्यस कारणले गर्दा त्यो प्रतिवेदन जसरी उहाँले चाहिँ एउटा गैर राजनीतिक ढङ्गबाट चाहिँ प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुतिकरणले गर्दा चाहिँ अहिले सामाजिक सञ्जालमा एउटा खालको चाहिँ एउटा चाहिँ भनौँ न मसलाको रूपमा चाहिँ देखिएको हो। तर के हो भने पार्टीभित्र सबै प्रक्रिया पद्धति प्रणालीहरू हुन्छन् क्या। त्यो प्रक्रिया पद्धति प्रणाली भनेकोले पार्टीको मूल रूपमा सङ्गठनको अहिलेको प्रमुख जिम्मेवारी भनेको त महामन्त्रीको। विभिन्न राजनीतिक माफियाहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त अथवा चाहिँ यसलाई निमित्यान्न पार्नको लागि, यसको अन्त्य गर्नको लागि विभिन्न प्रहारहरू गरिरहेका छन्। तर त्यो प्रहारहरूलाई रोक्नको निमित्त चाहिँ महामन्त्रीले ल्याएको राजनीतिक प्रतिवेदनमा कुनै पनि त्यस्तो प्रस्तावहरू ल्याएको देखिएको छैन। उहाँले त के गर्नुभयो, झन् चाहिँ के हो भने आगो लागिरहेको ठाउँमा चाहिँ झन् उहाँले घिउ थप्ने काम गर्नुभयो। यसले गर्दा के हो भने आम नेपाली जनता र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्तिमा चाहिँ एउटा झन् एउटा चाहिँ निराशा छाएको छ क्या। त्यस कारण यो निराशालाई चिर्न जरुरी छ। उहाँको राजनीतिक प्रतिवेदनले त्यो निराशालाई चाहिँ चिर्न पर्ने थियो, तर त्यो चिर्न सक्नु भएन। किन नसक्नु कारण के भन्दाखेरि उहाँले पार्टी जसरी भन्नुभयो, पार्टी बिग्रियो, पार्टी सकियो, अब यो ढङ्गबाट चाहिँ अब कुनै पनि राष्ट्रिय पार्टी बन्न गाह्रो छ होइन, फेरि संहिता इन्टु किन्तु परन्तु संहिता खारेज गर्नुपर्छ भनेर जसरी उहाँले प्रस्ताव गर्नुभयो, यो प्रस्ताव निकै गम्भीर ढङ्ग एउटा यसलाई हामीले चाहिँ गम्भीर ढङ्गबाट लिनुपर्छ। हेर्नुहोस्, किनभने एउटा पार्टीमा राजनीतिक प्रतिवेदनले, महामन्त्रीको राजनीतिक प्रतिवेदनले ठुलो अर्थ राख्छ, तर उहाँले चाहिँ गैर जिम्मेवार ढङ्गबाट चाहिँ पुरै केटाकेटीपन देखाएर त्यो जुन शैलीबाट चाहिँ उहाँले त्यो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ त्यो गलत छ भनेर हामीले भनिरहेका छौँ। यद्यपि उहाँले भनेका कुराहरू कति कुराहरू साङ्गठनिक रूपमा सही हुन सक्छन्, फेरि पार्टी साङ्गठनिक रूपमा पार्टी चाहिँ एउटा विधानअनुसार गइरहेको छैन, व्यक्तिहरूको हाबी भइरहेको छ, त्यो कुरा स्वाभाविक कुरा हो। किनभने अहिले यो सङ्क्रमणकालीन अवस्था छ र सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्नको लागि चाहिँ पार्टीलाई चाहिँ विधिमा लाने, प्रक्रियामा लाने भन्नेतिर चाहिँ महामन्त्रीको प्रमुख भूमिका हुन्छ। तर त्यो भूमिका निर्वाह नगरिकन चाहिँ यहाँ चाहिँ पार्टीलाई फेरि सिद्ध्याउनको निमित्त चाहिँ बाहिरी शक्तिले सकिएन, आन्तरिक शक्ति प्रयोग गरेको हो कि भन्नेतिर चाहिँ आशंका गर्ने खालको इन्भाइरोमेन्ट बनिरहेको छ क्या।
अरूले प्रयोग गरेर चाहिँ महामन्त्रीले यो प्रतिवेदन पेस गर्यो भने तपाईँहरूको बुझाइ
होइन, यो हाम्रो बुझाइ के हो न, यस्तो छ
होइन? तर महामन्त्रीज्यूले जे लेख्नुभयो त्यो त यथार्थ कुरा हो। उहाँले जनताको भावना लेख्नु भएको छ। जनताको भावनामा अहिले प्रदेश संरचना खारेजीकै मुद्दा छ। प्रदेश संरचना जनतालाई चित्त बुझेको छैन।
होइन, यस्तो छ युवराजी,
अझ उहाँले के भन्नुभएको छ, नगरपालिका चाहिँ कर उठाउनको लागि मात्रै नगरपालिका बनाइयो, तपाईँ र मेरै गाउँको कुरा गरौँ न, हाम्रो नगरपालिकामा त्यो माथिको वडा, हाम्रो 9 नम्बर वडाको माथिपट्टि लेकको भेगमा त्यहाँको मान्छेले के सुविधा पाएका छन् र मैले जति कर तिर्छु उनीहरूले पनि त्यही तिर्हुन् सर।
होइन, यो कुरा यो मैले अघि पनि भनिहालेँ, उहाँले राखेका राजनीतिक प्रतिवेदनमा केही कुराहरू सही छन्, व्यवहारिक छन्, वस्तुस्थितिगत रूपमा छ। तर मैले भन्न चाहन्छु उहाँले जुन ढङ्गबाट चाहिँ मूलमूल विशेषताका कुराहरू उठान गर्नुभयो, जस्तो सङ्घीयता खारेज गर्ने, जस्तै तपाईँ उहाँले जम्मा भेट्नुभयो कतिजनालाई? 2098 79 जनालाई भेट्नुभयो होइन, 79 जनालाई भेट्नुभयो हो, 38वटा जिल्ला घुम्नुभयो होइन।
2079।
भनेपछि त्यति 2079 जनालाई भेटेको आधारमा उहाँले चाहिँ त्यसरी चाहिँ सिङ्गो अहिले बहुमत नेपालीहरूले जसले चाहिँ सङ्घीयताको पक्षधरमा उभिरहेका छन्, पहिचानको पक्षधरमा उभिरहेको छन्, सङ्घीयता खारेज गर्ने भन्ने सवालमा त यो त गम्भीर विषय हो नि त। सङ्घीयताको अहिलेको राज्य संरचनाको विषयमा चाहिँ बहस गर्न सकिने भयो, प्रादेशिक संरचनाका विषयमा, तर सङ्घीयता नै खारेज गर्नुपर्छ भन्ने हिसाबले एउटा चाहिँ जसरी उहाँले चाहिँ प्रस्तुत गर्नुभएछ त्यो प्रस्तुतिकरण त फेरि ठिक भएन नि त होइन। हामीले के भनिरहेका छौँ, सङ्घीयताको संरचनाका विषयमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ भन्ने त्यो कुरा जायज कुरा हो नि होइन। अहिलेका संरचनाहरू भर्ती केन्द्रका रूपमा प्रादेशिक संरचनाहरू, यसलाई चाहिँ कार्यकारी बनाउने, प्रशासनिक बनाउने, अधिकार सम्पन्न बनाउने, यसलाई चाहिँ मितव्ययी बनाउने, पारदर्शी बनाउने, जवाफदेही बनाउने र जनताको काममा लाग्ने खालको शक्तिशाली राज्यको संरचना बनाउनुपर्छ भन्ने सवालमा हामीले बहस गर्न सकियो। तर खारेज गर्ने भन्ने विषयमा त फेरि त्यसले त गम्भीर प्रश्न उठाउँछ नि त फेरि। त्यस कारणले गर्दा उहाँको जो शैली छ, राष्ट्रपा सक्यो भनेर उहाँले जसरी विश्लेषण गर्नुभयो त्यसो होइन। हामीलाई पनि थाहा छ नि त, उहाँ 38वटा चाहिँ जिल्लामा घुमेर 2079 जनासँग भेटेर त्यसरी प्रतिवेदन ल्याइरहँदाखेरि हामीले पनि सातै प्रदेशमा 70 जिल्लामा आम पार्टी कार्यकर्ताहरू नेताहरूसँग हाम्रो संवाद भइरहेको छ। सबै ठाउँमा उत्साहित छन्। हो, निराशा छ, सङ्गठन विधि अनुसार चलेन भन्ने कुरा निराशा छ।
होइन, तर
त्यसलाई चाहिँ विधानमा लाने भन्ने विषयमा छलफल गर्नुपर्नेमा त झन् त्यसलाई त के हुनु, ट्र्याकभन्दा बाहिर ल्याउने र विषय गलत ढङ्गले उठान गर्ने र पार्टीलाई नै सिद्ध्याउनेतिर चाहिँ लाग्नुभएको हो उहाँ।
पार्टी प्रवेश गर्ने भन्दा पार्टी छोड्नेहरूको चाहिँ लर्को बेसी भयो रासोपामा भन्दैछन् कि सर, के हो वस्तुस्थिति?
हो, यो होइन, यस्तो छ वस्तुस्थिति के हो तपाईँलाई ठ्याक्क भन्नुपर्दाखेरि अहिले
हिजोको दिनमा एमालेकै कार्यकर्ता होइन, तपाईँको एमालेको कार्ड बोकेर रासोपा छिरेको त तपाईँ हामीले प्रश्न देखाए हौँ।
हो,
मैले तपाईँलाई कतिपय त्यो विषयमा कम्प्लेन पनि गरेँ अथवा आक्रोश पोखियो।
ठिक हो, होइन, ठिक हो।
अब अहिले त्यो पार्टी छिर्ने भन्दा बेसी पार्टी छोड्नेहरूको चाहिँ लाइन बेसी छ भन्छ कि
यस्तो छ कि युवा सर, अहिले तपाईँले टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि पार्टी पार्टी भएन। हेर्नुहोस् है, पार्टी पार्टी नभएको कुरा सत्य कुरा हो, तर पार्टी बनाउने प्रक्रियामा जानु पऱ्यो नि त। महामन्त्री जस्तो जिम्मेवार पार्टी बनाउनुपर्छ भन्ने मान्छेले पूर्ण रूपमा यसरी चाहिँ गलत ढङ्गबाट चाहिँ सम्प्रेषण गर्ने, कार्यकर्ता नेताहरूलाई चाहिँ निराशा बनाउने, थप निराशामाथि निराशा दिएर चाहिँ पार्टी सकाउन खोजिएको हो त। समस्या आइसकेपछि समस्याको समाधान निकाल्ने पनि नेता हुनसक्छ त होइन, समस्यालाई थप समस्या क्रिएट गर्ने नेता हुन सक्दैनन्। त्यसकारण नेतृत्व भन्ने चिज फरक चिज हो नि त। उहाँले आफ्नो पोजिसन बिर्सिनुभयो होइन,
यो समस्यामा समस्या थप्यो भने त्यो नेता हुन सक्दैन।
त्यो हुन सक्दैन क्या। एउटा कामले 10वटा समस्याको हल गर्न सक्ने नेता हुनसक्छ, तर एउटा समस्याको समाधान गर्ने बहानामा 10वटा समस्या क्रिएट गर्यो भने त्यो नेता हुन सक्दैन। हेर्नुहोस्, त्यस कारण अहिलेको राजनीतिक प्रतिवेदनको उहाँलाई हेर्ने हो भने नितान्त व्यक्तिगत र निराशावादी दृष्टिकोणबाट चाहिँ उहाँले चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी हो, यो उहाँले चाहिँ प्रस्ताव गरेको प्रतिवेदनमा पनि 19 गते केन्द्रीय समितिमा छलफल हुन्छ, हामी छलफल संवाद गर्छौँ। यो उहाँले राखेको राजनीतिक प्रतिवेदनमा के के कुरा सही छन्, के के कुरा गलत छन् भने ठिक छ, एउटा महामन्त्रीको हैसियतमा उहाँले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। अब त्यसलाई प्रक्रियामा लान्छौँ, केन्द्रीय समितिले त्यसलाई छलफल गर्छ, बुँदागत रूपमा छलफल गरेपछि के के कुराहरू आवश्यक कुरा हो, के के कुरा चाहिँ अनावश्यक कुरा हो, त्यसलाई छाटकाट हुन्छ।
तर रासोपाभित्र पनि चरम गुटबन्दी सुरु भइसकेको छ। अब त्यहाँ चाहिँ एउटा सेन्टर फिगरकै वरिपरि नै त्यो पार्टी चलेको हो होइन। अब त्यहाँ गुटबन्दी भइसके पछाडि सेन्टर फिगरलाई नै तपाईँको बाइपास गर्ने तयारी भइसके पछाडि त्यहाँभित्र ठुलो विद्रोह हुने सम्भावना छ भन्छन् नि।
होइन, यस्तो छ, यस्तो हुन्छ नि। अब के अघि पनि मैले भनिहालेँ, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पोलिटिकल पोजिसन हो, त्यो पोलिटिकल पोजिसनका हैसियत चाहिँ हाम्रा पार्टीका नेताहरूले बुझ्न सकिरहेका छैनन् र अर्को कुरा त्यो पार्टीलाई पूर्णता दिन सकिरहेका छैनन्। पार्टी अहिले पार्टी बन्ने क्रममा छ कि पार्टी पूर्ण भइसकेको अवस्था होइन। पार्टी पूर्ण कहिले हुन्छ? जब पार्टीको पहिलो महाधिवेशन हुन्छ नि, तब मात्र पार्टीले पूर्णता पाउँछ। पार्टी त अहिले अपूर्ण छ त, पार्टीले पूर्णता पाएकै छैन होइन, पार्टी जब नीति र नेतृत्व कुरामा स्पष्ट हुन्छ तब मात्र पार्टी पूर्ण हुन्छ। भनेको त हामीले त अहिले संरचना मात्र बनायौँ, तर त्यो संरचनालाई विचार र नीति र नेतृत्व दिने त प्रायः हामी चाहिँ अब अधिवेशनको प्रक्रियामा जानु पर्यो होइन। त्यही भएर महाधिवेशन छिटोभन्दा छिटो गर्ने, महाधिवेशनबाट गइसकेपछि पार्टीलाई चाहिँ सही ट्र्याकमा लाने। अहिले त के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साझा विचारहरूको सकेन्द्र हो। यहाँ गाजावादीहरू छन्, राजावादीहरू छन्, यहाँ चाहिँ कम्युनिस्ट छन्, यहाँ माओवादीहरू छन्, यहाँ सबै विचारहरूको सकेन्द्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर यसलाई चाहिँ यसरी त फेरि पार्टी चल्दैन। पार्टीलाई चलाउनको निमित्त एउटा विचार दिनु पर्यो, एउटा नीति दिनु पर्यो, एउटा सिद्धान्त दिनु पर्यो नि त। हो, अहिले चाहिँ बाहिर मानिसले भनेको जस्तो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन, विचार हो अहिले नभएकै हो। यो कुरा सत्य स्वीकार्नुपर्छ, हाम्रा नेताहरूले नै स्वीकार्नुपर्छ। फ्याक्ट ठ्याक्कै यो हो, गन्तव्य यो हो भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गति छ तर गन्तव्य छैन। भनेपछि के हो भने गतिले गन्तव्यविहीन गतिले के गर्छ त भन्दाखेरि दुर्घटना निम्त्याउँछ। हो, अहिले हामीले गर्न खोजेको कुरा चाहिँ के हो भने पार्टीलाई गन्तव्य दिनु पऱ्यो, गति ठिक छ हाम्रो, अब गन्तव्य चाहिँ स्पष्ट रूपमा गन्तव्य क्लियर भइसकेपछि त्यो गतिले काम गर्छ क्या, त्यो गतिको महत्त्व हुन्छ। तर अहिले त यहाँ के हो भने दलगत आफ्नो व्यक्तिगत स्वार्थ के, यहाँ नितान्त व्यक्तिगत स्वार्थबाट पूर्ण रूपमा निराशावादी, आफूले भनेको कुरा ठिक गर्यो भने इम्प्लिमेन्ट गर्यो भने ठिक हो, होइन भने सिङ्गो पार्टी नै गलत हो भन्ने तरिकाले चाहिँ यो चाहिँ गैर राजनीतिक चरित्रबाट चाहिँ हाम्रा साथीहरू हिँडिरहेका छन्। यसरी पार्टी बन्दैन। मैले यो भनिरहँदाखेरि महामन्त्रीले गलत गरिरहेको छ भनेर भनिरहँदाखेरि पार्टी सभापति लगायत अहिले जो पार्टी नेतृत्व देखिएका पात्रहरू छन् नि, तिनीहरू पनि त फेरि त्यसमा चाहिँ जिम्मेवार हुनु पऱ्यो नि त। तिनीहरू पनि त्यो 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 कुराबाट चाहिँ उनीहरू पनि बाइपास हुन चाहिँ पाउँदैनन्, किनभने उत्तिकै जिम्मेवार उनीहरू पनि छन्। यो पार्टी बनाउने र बिगार्ने कुरामा चाहिँ उनीहरू पनि जिम्मेवार छन्। त्यस कारणले गर्दा हामीले अहिले के भनिरहेका छौँ भने पार्टीभित्र पनि पार्टीलाई एउटा चाहिँ विधा के भन्छ महाधिवेशनमा लाने र महाधिवेशनमा लैसकेपछि त्यसले चाहिँ सबै कुराको निर्धारण गर्छ भनेर पार्टीमा चाहिँ हामी आन्तरिक दबावको रूपमा लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ सल्लाह सुझाव दिइरहेका छौँ।
तर अब सरकारमा यसरी नै होइन बाहरूको साथ बसेर हिँड्ने हो भने चाहिँ विवेकशील साझाको पथमा पुग्छ भन्दैछ नि त महामन्त्रीज्यू नै।
हो, यस्तो छ युवाजी, मैले अघि पनि भनिहालेँ, विवेकशील साझा पार्टी अथवा भनौँ बाबुराम भट्टराईले त्यति बेला नयाँ शक्ति नेपाल निर्माणको प्रक्रियामा जसरी एउटा वैकल्पिक शक्ति निर्माण गर्ने भनेर जसरी लागेका इतिहासहरू हेर्दाखेरि के देखिन्छ भने दुईवटा कुराको त्यहाँ कमी कमजोरी देखिन्छ क्या। इतिहासलाई हेर्दाखेरि पनि नेपालमा जति पनि नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रियामा लागेका शक्तिहरू जो थिए तिनीहरू किन छिन्न भिन्न भए अथवा तिनीहरू किन कमजोर भयो भनेर यसो हामीले चाहिँ इतिहासलाई पुनरावृत्ति गर्ने हो भने दुईवटा कुरा देखिन्छ क्या। एउटा कुरा भने के हो भने पार्टी एउटा चाहिँ शक्ति चाहिँ त्यसले चाहिँ जेनेरेट गर्छ, तर त्यो शक्तिलाई चाहिँ सन्तुलित गर्न सक्दैन क्या। त्यो भनेको मतलब के त भने त्यहाँ चाहिँ नीति र नेतृत्वको चाहिँ ब्यालेन्स गर्न सक्दैन। जब त्यो नीति र नेतृत्वको निर्माण गरेर चाहिँ पार्टीलाई सही ढङ्गले चाहिँ एउटा व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सकिँदैन, तब त्यो शक्तिले चाहिँ काम गर्दैन क्या। हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौती यहीँनिर हो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा शक्ति हो, तर यो शक्तिलाई सन्तुलित, मर्यादित, व्यवस्थित र यसलाई चाहिँ जनताको पक्षमा लान सक्ने अवस्था रहन्छ कि रहँदैन भनेर चाहिँ अहिले चुनौती आएको छ कि यसलाई व्यवस्थित मर्यादित ढङ्गबाट लान सकियो नेपालको आमूल परिवर्तनको एउटा शक्तिशाली शक्ति बन्न सक्छ, होइन भने फेरि के हो त भने यो शक्ति पनि अघि तपाईँले भनेको जस्तै विलय पनि हुनसक्छ। यो चुनौती त छ त होइन। त्यस कारणले गर्दा हामीले के चाहन्छौँ, जनताले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गरेको छ। त्यो जनताले गरेको विश्वासलाई विश्वासघात गर्न दिनुहुन्न। केही व्यक्तिको व्यक्तिगत स्वार्थ र आफ्नो चाहिँ मनगत ढङ्गबाट जसरी पार्टीलाई चलाउन खोजिएको छ त्यो कुरालाई रोक्नुपर्छ भन्दा हामी लागिरहेका छौँ नि। आन्तरिक रूपमा छलफल गर्ने, आन्तरिक बैठकमा चाहिँ घनीभूत छलफल गर्ने, त्यहाँ सङ्घर्ष गर्ने, अन्तर्विरोधहरू हुनसक्छन्, अन्तर सङ्घर्षहरू हुनसक्छन्। तर यहाँ के देख्यो भने पार्टीको एउटा प्रक्रिया प्रणाली, राजनीतिक प्रक्रिया प्रणाली नै बिर्सेर मनोगत ढङ्गबाट, व्यक्तिगत ढङ्गबाट चाहिँ अलि निराशावादी ढङ्गबाट चाहिँ आएको कारणले गर्दा चाहिँ यसले चाहिँ सकारात्मक परिवर्तन गर्न सक्ने खालको शक्ति निर्माण गर्दैन भन्ने कुरामा चाहिँ हामी पुगेका छौँ।
अब के सत्ता समीकरण फेरबदल हुन लाग्यो हो? आज ओली र प्रचण्ड बीच पनि बालुवाटारमा भेट भयो भन्ने कुरा छ। हिजो अस्ति बेलुका ओली र देउबा बीच पनि भेटवार्ता भयो भन्ने कुरा छ होइन। के खिचडी पाक्दैछ सर, यो के को लागि हो?
होइन, अब यो अहिले पछिल्लो राजनीतिक समीकरणहरू अलिक फेरबदल हुने सम्भावना पनि देखिएको छ र पछिल्लो चरणमा चाहिँ जसरी शेरबहादुर देउवा र केपी ओलीको जुन खालको एउटा चाहिँ भेट छ, त्यो भेटले नेपालको राजनीतिलाई अलिक तरङ्गित बनाइदिएको छ। त्योभन्दा अगाडि के हो भने जब चाहिँ यता चाहिँ प्रतीक थापा नक्कली भुटानी शरणार्थीको प्रकरणमा चाहिँ जसरी पक्राउ परे, त्यो पक्राउ लगत्तै त्यसको छानबिन प्रक्रियाहरू भट्टाभट गृहमन्त्रीले अगाडि बढाइरहेका छन्। त्यस कारण उनीहरूलाई के डर छ भने अब चेक एन्ड ब्यालेन्स गर्ने बेला भयो है, अब चेक एन्ड ब्यालेन्स गर्ने भने हामी मिलेनौँ भने अब हाम्रो अस्तित्व पनि सकिनेछ है भनेर चाहिँ यिनीहरू डराएका छन्। यता गिरिबन्धुको विषयमा लगायतका विषयहरूमा चाहिँ सेफ ल्यान्डिङ गर्न खोज्ने र यता नक्कली भुटानी शरणार्थीको प्रकरणमा आफ्नो चाहिँ जीवनसङ्गीलाई बचाउन खोज्ने, यो खालको चाहिँ रणनीतिक हिसाबले चाहिँ यो समीकरणलाई चाहिँ परिवर्तन गर्न खोजिएको जस्तो पनि देखिन्छ। यद्यपि
मतलब आरजु देउवालाई बचाउनकै लागि सत्ता फेरबदलको प्रयास भइरहेको हो
होइन, यो अहिलेको समीकरणलाई र यो पछिल्लो राजनीतिक भेटघाटलाई हेर्ने हो भने त्यो देखिन्छ क्या। त्यस कारणले गर्दा तर के हो भन्दाखेरि यो सत्ता समीकरण तत्कालै परिवर्तन भयो भने फेरि यसले चाहिँ राम्रो सङ्केत दिँदैन, फेरि अस्थिरता लान्छ होइन। तर यो प्रमुख जिम्मेवार शक्तिहरू चाहिँ साँच्चीकै एउटा जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन नसक्नुको कारण चाहिँ यो अहिलेको राजनीतिक गतिविधि भइरहेको देखिन्छ। हेर्नुहोस्, यसरी चाहिँ हेर्दाखेरि सत्ता समीकरण फेरि परिवर्तन हुन सक्छ जस्तो पनि लाग्छ।
अब एउटा छ नि माओवादीको रणनीति क्या, पूर्व देखाएर पश्चिम हान्ने भन्छन् नि, तपाईँलाई थाहा छ?
हो, पूर्व देखाएर पश्चिम हान्ने भनिन्छ, ढाडमा टेकेर टाउकोमा हान्ने पनि भनिन्छ।
यता आरजुलाई पक्रिन लागे है भन्ने स्याल यहाँ मचाएका छन् होइन। यो स्याल यहाँ त धेरै पटक सुन्यो, तपाईँ हामीले धेरै पटक सुन्यौँ नि। नक्कली भुटानी शरणार्थी प्रकरण नारायण काजी श्रेष्ठले खोले देखाइ नै यो खोलेदेखि नै यो स्याल यहाँ हामीले सुन्यौँ। अब अहिले के भने संसदमा फास्ट ट्र्याकबाट एक पटकलाई हदबन्दीको जग्गा छुट बेच्न मिल्ने गरी र 50% भन्दा बेसी चाहिँ बैङ्कमा धितो राख्न मिल्ने गरी कानुन पारित गराउँदैछन्, विधेयक पारित गराउँदैछन्। यदि यो विधेयक पारित भयो भने अस्ति केही दिन अगाडि मात्रै बालेन शाहले भने जस्तै 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिन्छु भनेर बैना गरेकाहरूलाई थुमथुम्याउनु भएछ भन्नुभएको छ होइन। त्यो त प्रश्न देखियो नि त सर। अब यो कुरालाई रोक्नको लागि रासोपाले खेल चाहिँ खेल्दैन, आफ्नो भूमिका निर्वाह गर्छै गर्दैन, यो महत्त्वपूर्ण कुरा रहन्छ।
होइन, रासोपाले अहिले पनि मैले भनिहालेँ, रासोपाले कुनै पनि व्यथिति विकृति विसङ्गतिलाई प्रश्रय दिँदैन नि, मैले भन्दैछु
अनि 344 बिघा जमिन होइन, खरबौँको जमिन यदि बेच्न दिने निर्णयमा नि रासोपा पनि साझेदार बन्छ भने त रासोपाको भरोसा रहन्छ सर?
होइन, त्यसो हुन दिँदैन। रासोपाले त्यो विषयमा चाहिँ गम्भीर ढङ्गबाट सोध्छ र त्यसलाई चाहिँ रोक्नको निमित्त अथवा चाहिँ भनौँ सरकारी जमिनहरूलाई चाहिँ आफ्नो राज्यको चाहिँ कोषमा खडा गर्नको निमित्त अथवा चाहिँ राज्यको पक्षमा ल्याउनको निमित्त हामीले काम पनि गरिरहेका छौँ। र अब अहिले बन्न लागेको जो विधेयकका विषयमा पनि तपाईँले जसरी
बन्न लागेको भन्दा पनि नेपाल ऐनलाई नै संशोधन गरेर चाहिँ केही कुराहरू संशोधन गर्ने भन्ने कुरा छ।
संशोधन गर्ने भन्ने, जसरी संशोधन त्यो नेपाल ऐनलाई संशोधन गर्ने भन्नेको जो छ त्यसलाई पनि त्यसरी त्यो ढङ्गबाट चाहिँ संशोधन गर्न दिनुहुन्न, किनभने त्यसो हुन थाल्यो भने फेरि सरकारी जमिनहरू सबै एउटा खालको चाहिँ अपचलन हुन सक्ने सम्भावना प्रबल रहन्छ। त्यसमाथि विभिन्न काण्डहरूमा रहेका जो अहिले चाहिँ पुराना दलहरूले चाहिँ लामो समयदेखि हजारौँ बिघा जमिनहरू जसरी चाहिँ आफ्नो व्यक्तिको नाममा ल्याउने प्रपञ्च मचाइरहेका छन्, त्यो प्रपञ्चको स्वरूप चाहिँ फेरि ग्रान्ड डिजाइनमा आएको हुनसक्छ यो। तर त्यसो हुन नदिनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ।
अब यता चाहिँ पक्राउ पर्ने भन्ने डरले उता बालकोट भेट्न गए भन्छन्। अब यता टिआरसीको कुरा छ, टिआरसीको लागि यता टिआरसीको कुरा छ, टिआरसीको बदलामा उता गिरिबन्धुको कुरा छ होइन। सबै सहमति सहकार्य र एकतामा चल्ने देश हो सर, पूर्व देखाएर पश्चिम हान्ने मेसो पो हो कि भन्दैछन्।
होइन, त्यस्तो पनि नहुन सक्ला, तर के हो भने पछिल्लो चरणमा जस्तै केपी ओलीले राजनीतिक रूपमा जसरी चाहिँ एउटा चाहिँ चाल खेलिरहेको छ नि, त्यो चाल चाहिँ गम्भीर चाल छ कि। किन चाल छ भने अहिले उनलाई चाहिँ जसरी पनि प्रधानमन्त्री बन्नु छ। के कहिले प्रचण्डलाई खास भने केपी ओलीले स्वीकारेकै छैनन् के, हेर्ने हो भने पनि होइन, उनका हरेक गतिविधिलाई हेर्ने, उनका चाहिँ प्रत्येक चाहिँ कुराहरूलाई सुन्ने हो भने पनि प्रचण्डलाई प्रधानमन्त्री उनले स्वीकार्न सकिरहेका छैनन्, त्यो नसकिरहेको अवस्था। त्यस कारण अहिले ऊ आफू कसरी प्रधानमन्त्री हुन सकिन्छ भनेर चाहिँ विभिन्न चाहिँ समीकरणका चाहिँ खेलहरू प्यालाहरू उनले फालिरहेका छन्, प्रक्रियाहरू गरिरहेका छन्। त्यस कारण त्यही प्रक्रिया स्वरूप चाहिँ उनलाई अब अहिले पछिल्लो चरणमा देखेको कुरा चाहिँ के हो भने उनी यदि उनलाई तत्काल चाहिँ प्रधानमन्त्री बनाउने हो भने यो सरकारबाट समर्थन फिर्ता लिएर यो सरकार ढाल्न तयार छन् केपी ओली, होइन?
ए ओली प्रधानमन्त्री बन्ने हो नि यो सर?
ओली प्रधानमन्त्री बन्यो भने यो सरकार ढाल्न तयार छन् केपी ओली। त्यस कारण गर्दा तर त्यसो गऱ्यो भने फेरि राजनीतिक रूपमा केपी ओली सबैभन्दा बेमानी पात्रको रूपमा रहन्छन्, हेर्नुहोस् होइन? त्यसो हुन दिनुहुन्न, किनभने अहिलेको सत्ता समीकरणलाई फेरि फेरबदल गर्ने, फेरि नेपाली जनताको समस्याको समाधान गर्ने भन्दा पनि आफ्नो दलगत स्वार्थ र सत्ता केन्द्रित राजनीति गर्न थाल्यो भने यसले चाहिँ फेरि नेपाली जनताको विश्वास टुट्नेछ। त्यो विश्वास टुट्न नदिनेको निमित्त सबै राजनीतिक दलहरू जिम्मेवार ढङ्गबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
दुईटा ठुलो दल नै मिलेर, जस्तो नेपाली काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाउने, केपी ओली प्रधानमन्त्री बन्ने भन्ने जुन हल्ला आएको छ, यदि त्यो हल्ला साँचो भयो भने प्रतिपक्ष चाहिँ कहाँ रहन्छ सर? अनि देशमा लोकतन्त्र कहाँ रहन्छ? स्ट्रङ प्रतिपक्ष नभइकन लोकतन्त्रको के हालत होला?
होइन, प्रतिपक्ष त तपाईँको अब त्यसपछि चाहिँ राजसपा लगायत माओवादी लगायतका प्रतिपक्ष त भइहाल्छन् नि। हेर्नु उहाँहरू, म त अझ मेरो व्यक्तिगत कुरा सुन्नुहुन्छ भने उहाँहरूलाई त शुभकामना छ, सरकार बनाउनुहोस् भन्छु म त। सरकार बनाउनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, होइन? कमसेकम दुईवटा पार्टीको चाहिँ ठुलो पार्टीको सरकार बनेपछि कमसेकम अलिक शक्तिशाली सरकार पनि हुन्छ, जनताको पक्षमा काम गर्ने हो नि, गर्नुहोस् न, शुभकामना छ त। तर उहाँहरू त्यो काम गर्नुहुन्न भन्ने कुरा पनि थाहा छ फेरि, त्यस कारणले गर्दा त समस्या आयो त। उहाँहरूले साँच्चीकै जनताको समस्या गर्ने यदि थिए भने होइन, पटक पटक सरकार सञ्चालन गरिसक्यो, देशको नेतृत्व सम्हालिसकेपछि जनताको समस्या हल गर्न नसकेको त फेरि इतिहास त फेरि साक्षी छ नि त। त्यो साक्षीलाई पनि त भुल्नु, इतिहासलाई पनि त हामीले भुल्नुहुन्न नि त।
हस् साजन सर, धन्यवाद दिन्छ यहाँलाई। Thank you very much.
हस्, thank you so much sir.